So good evening everyone. So हिजो चाहिँ हामीले वेटस्टोन ब्रिजसम्म पढेका थियौँ र आज चाहिँ त्यही वेटस्टोन ब्रिजकै एप्लिकेसनको रूपमा हामी मिटर ब्रिजलाई पढ्न गइरहेछौँ है त। सो सिम्पली यसको पहिला what is metre bridge भन्दै गर्दा मिटर ब्रिजको डेफिनेसन चाहिँ सिम्पल, केही पनि गाह्रो छैन। सो मिटर ब्रिज भनेको meter bridge is an electric device used for measuring resistance. So simple, केही पनि छैन। हिजो पनि वेटस्टोन ब्रिजमा अननोन रेजिस्टेन्स चाहिँ क्यालकुलेट गर्नुपर्ने एउटा सेटअप हो, त्यसैको एप्लिकेसनको रूपमा मिटर ब्रिज आयो। यहाँ अलिकति कन्सेप्ट थोरै मात्र फरक छ, केही पनि छैन है। ल अब मिटर ब्रिज चाहिँ अब सुरुमा म यसको कस्तो खालको स्ट्रक्चरको हुन्छ भनेर पहिला बनाएर हेर्छु, अनि त्यहाँपछि म केही कुरा बोल्छु है त। ल एकछिन ध्यान दिएर हेरौँ त यो कसरी बनाउने भनेर इक्जाममा ट्याक्क कहिलेकाहीँ सोधिरहेको हुन्छ है। यसलाई बनाएर हेरौँ है सुरुमा। ल यो दुईटा कप्परको स्ट्रिप्सहरू बनाउँछु म यहाँ, दुईटा होइन अझ तिनवटा बनाउनु पर्छ मैले। यो एकदमै इम्पोर्टेन्ट टपिकको रूपमा छ। यो पछि हामी पोटेन्सियोमिटर पढ्छौँ, त्यो झन् इम्पोर्टेन्ट छ। यहाँ चाहिँ एउटा स्केल राखिएको हुन्छ, 1 मिटरको स्केल। यो मिटर ब्रिज नाम किन दियो भन्ने पनि यो मिटर भन्ने बित्तिकै 1 मिटरको स्केल यहाँ युज भएको हुन्छ, त्यही भएर यहाँ चाहिँ मिटर ब्रिज नाम दिएको हुन्छ। ल जस्तो एउटा स्केल जस्तो देखाउनलाई मैले अलिकति सेटअप पनि बनाइदिएँ है त। ल ठ्याक्कै एउटा मिटर ब्रिज पोइन्टहरू राख्छौँ हामी यहाँनिर। यो भयो ए मानौँ यसलाई। पहिला एउटा म यताबाट यसलाई करेन्ट दिइहाल्छु, एउटा ब्याट्री राखेँ मैले, यहाँबाट करेन्ट फ्लो गराएँ र अब त्यसै गरी यहाँ सबै पोइन्टहरू दिनुपर्ने हुन्छ। यसलाई हामी आरबी बक्स भनेर भन्छौँ। मैले के हो अहिले सबै यसको बारेमा बोल्छु ल, अहिले मलाई यहाँ फिगर मात्र बनाउँदै बोल्दै गर्दा अप्ठ्यारो लागेको मात्र हो। मैले के गरिरहेको छु भनेर चाहिँ म ठ्याक्कै भनिदिन्छु ल। यो वेटस्टोन ब्रिजसँग कसरी रिलेटेड छ म त्यो बारे पनि भनिदिन्छु है, आत्तिनै पर्दैन हजुरहरूले। यहाँ चाहिँ एउटा ट्याक्क लगाएर यहीँ एउटा यो वायर छ 1 मिटर लामो, अलिकति यसलाई म बाक्लो गरेर हाइलाइट गरिदिन्छु एसी भन्ने। ल यो पोइन्टलाई मैले बी माने है त। ल ठ्याक्कै सक्यो। ल अब हेरौँ है त, हिजो हामीले वेटस्टोन ब्रिज पढेको। अब वेटस्टोन ब्रिजलाई र यसलाई म कसरी रिलेट गर्छु भनेर म ठ्याक्कै हजुरहरूलाई देखाइदिन्छु ल। यसलाई मैले कति मिटर भन्दाखेरि ल टोटल यसको चाहिँ टोटल यो स्केल यो एसी भन्ने वायरको चाहिँ लेन्थ 100 मिटर छ भनेदेखि यो बी भन्ने पोइन्टसम्म, यो बी भन्ने पोइन्ट यो होइन ल, बी भन्ने पोइन्ट ठ्याक्कै यहाँनिर जकीले यहाँ आएर छोको पोइन्टलाई हामीले बी भन्ने पोइन्ट मान्छौँ। मैले यसलाई चाहिँ सपोज एल मान्न पाउँछु भने यो बीसीलाई चाहिँ मैले कति मान्न पाउँछु, 100 माइनस यल मान्न पाउँछु। ल अब यो कसरी हुन्छ भने म हजुरहरूलाई पहिला रिलेट गरेर देखाउँछु अनि त्यहाँपछि केही कुरा बोल्छु है त। ल हेर्नुहोस् त, हिजोको सेम हिजोको जस्तै हो ल। सो हिजोको सेम हिजो हामीले के पढेको, हिजो हामीले पढेको वेटस्टोन ब्रिज, आज सेम त्यही वेटस्टोन ब्रिजको एप्लिकेसन हो, कसरी हो भनेर पनि हेर्छौँ। यतापट्टि ए भयो, यसलाई मैले ल सी मान्न नि पाएँ। ल मैले एउटा वेटस्टोन ब्रिज बनाएँ।
ल ठिक छ, ल हेर्नु है त। ल यहाँबाट अब हामी यो व्हिटस्टोन ब्रिजमा हिजो हामी जसरी काम गरेको नि आज यहाँ पनि ठ्याक्कै त्यसै गरी काम गर्दै गर्दै जाउँ त नामहरूबाट। ल एकदमै सजिलो मेथड हो ल यो, भेरी भेरी इजी मेथड हो। यो मिटर ब्रिजलाई सधैँभरि व्हिटस्टोन ब्रिजसँग रफमा राखेर कम्पेयर गरेर हेर्नु, ठ्याक्कै भ्यालु हजुरहरूको पत्ता लागिहाल्छ। ल ए भन्ने पोइन्टबाट जाउँ हामी। ए भन्ने पोइन्ट कहाँनिर छ यहाँ खोजौँ त, यो एबाट जाउँ हेर्नु। ल एबाट बी भाटामा जाउँ त, एबाट बी भाटामा जाउँ, एबाट बी भाटामा जाउँ। बीमा जाँदाखेरि यो लेन्थ छ नि जुन यो लेन्थ, यो एबी भन्ने लेन्थ, यो एबी भन्ने लेन्थको चाहिँ रजिस्टेन्स हामीले पी कन्सिडर गरेका छौँ यहाँनिर है। त्यसै गरी अब फेरि बिसी भन्ने लेन्थमा आउँ त, बिसी भन्ने लेन्थको पार्टलाई हामीले के मानेका छौँ, क्यू सपोज गरेका छौँ भने यसको रजिस्टेन्स कति हुन्छ, 100 माइनस यल मानेका छौँ, ठिक छ। यसको रजिस्टेन्स चाहिँ क्यू भयो अनि यसको लेन्थ चाहिँ हामीले 100 माइनस यल मानेका छौँ, ठिक छ। अब आउँ त, अब फेरि यहाँबाट आउँ यक्स कहाँनिर छ, ए र डीको बिचमा यक्स छ। ल हेरौँ त, ए यहाँनिर छ, ए यहाँनिर छ, डी यहाँनिर छ, बिचमा कुन रेजिस्टेन्स छ, एक्स छ, ठिक छ। त्यसै गरी डी र सीको बिचमा हेरौँ त, डी र सीको बिचमा आर भन्ने एउटा रेजिस्टेन्स छ कि छैन, हामीले यहाँनिर आरबी बक्स ठ्याक्क राखेका छौँ, ठिक छ। अब हेर्नु त बी र डीको बिचमा, बी र डीको बिचमा ग्याल्भानोमिटर पनि छ कि छैन, छ हो। ल अब सुरुमा के गर्ने भन्दा त, सुरुमा मिटर ब्रिजको एउटा सेटअप बनाउने, ठिक छ। सुरुमा सेटअप रेडी गर्ने, केही गर्नु पर्दैन, सेटअप रेडी गर्ने, सुरुमा सेटअप रेडी गर्ने, जसरी मिटर ब्रिजको सेटअप हुनुपर्ने हो त्यसरी सेटअप रेडी गर्ने। सेटअप रेडी गरिसकेपछि अब यो बी भन्ने पोइन्टमा चाहिँ है, यो एसी भनेको एउटा वायर हो, एसी भनेको एउटा 1 मिटरको वायर हो। त्यो वायरमा चाहिँ यो बी भन्ने पोइन्टमा हामी एउटा जकी भन्छौँ त्यसलाई, you might have seen in lab, यो फिजिक्समा एकदमै इम्पोर्टेन्ट एक्सपेरिमेन्टको रूपमा आउँछ है। त्यो जकीले ठ्याक्क स्लाइड गर्छौँ हामी, यो यतातिर स्लाइड गर्छौँ, ठिक छ। स्लाइड गर्दाखेरि जुन पोइन्टमा नल डिफ्लेक्सन देखाउँछ यो ग्याल्भानोमिटरले, फेरि फेरि म भनिरहेको छु, यो जकीले स्लाइड गर्दाखेरि एसी भन्ने वायरमा यो जकीले स्लाइड गर्दा नल डिफ्लेक्सन जुन ठाउँमा देखाउँछ ग्याल्भानोमिटरले, हामी त्यही पोइन्टलाई नै कन्सिडर गर्छौँ, बी भन्ने पोइन्ट कन्सिडर गरेर अनि अगाडि बढ्छौँ, ठिक छ। सेम व्हिटस्टोन ब्रिजकै प्रिन्सिपल हो यो। व्हिटस्टोन ब्रिजमा पनि हिजो नल डिफ्लेक्सन कन्सेप्ट आएको थियो, आज त्यसकै एप्लिकेसन हो यो। र सेटअप रेडी गर्ने, सेटअप रेडी गरेपछि के गर्ने रे, जकीलाई स्लाइड गर्ने, ठिक छ। जकीलाई के गर्ने, स्लाइड गर्ने, जकीलाई स्लाइड गर्ने, कहाँ स्लाइड गर्ने, एसी भन्ने एउटा वायरमा के गर्ने, स्लाइड गर्ने, ठिक छ। अब स्लाइड गरिसकेपछि चाहिँ, स्लाइड गरेपछि जुन पोइन्टमा, अब कन्सिडर पोइन्ट बी, त्यो पोइन्टलाई चाहिँ बी कन्सिडर गर्ने, त्यो पोइन्टलाई बी कन्सिडर गर्ने where galvanometer shows null deflection. कुरा बुझिन्छ कि बुझिँदैन? पहिला मिटर ब्रिजको सेटअप रेडी गर्ने, सेटअप कसरी रेडी गर्ने, व्हिटस्टोन ब्रिजकै प्रिन्सिपल, व्हिटस्टोन ब्रिजकै प्रिन्सिपल भन्दा पनि फिगर हेरेर सेटअप रेडी गर्ने। जब यसको सेटअप रेडी हुन्छ अनि ट्याक्क ट्याक्क पोइन्टहरू ए र बीको बिचमा के नाम दिनु छ, पी दिनु छ, ए र बीको बिचमा पी नाम दिने, बी र सीको बिचमा क्यू नाम दिने, ए र डीको बिचमा एक्स भनेर टक्क टक्क रेजिस्टेन्सहरू रेडी गर्ने। यो अब यो यहाँ सेम क्या सेम व्हिटस्टोन ब्रिज भन्दा केही पनि फरक छैन मिटर ब्रिज, म बारम्बार भनिरहेको छु यो व्हिटस्टोन ब्रिजको एप्लिकेसन हो। अब त्यति गरिसकेपछि हिजो हामीले के चिज पढेका छौँ, हिजो हामीले एउटा के चिज पढेका छौँ थाहा छ, याद होला सबैजनालाई, कतिको रिभिजन भएको छ कि छैन भनेको यहीँबाट थाहा हुन्छ। हिजो हामीले प्रिन्सिपल के पढेका छौँ व्हिटस्टोन ब्रिजको, from the principle of Wheatstone bridge, Wheatstone ब्रिजको प्रिन्सिपलले के भन्छ, P by Q is equal to X by R भन्छ कि भन्दैन, ठिक छ। P by Q is equal to X by R भन्छ। अब यहाँ पीको ठाउँमा चाहिँ केले रिप्लेस गरिदिन्छ, पी भनेको के हो, पी भनेको रेजिस्टेन्स कति हो, यो पी भनेको कति हो, पी भनेको त लेन्थ अफ एबी हो नि त यार, हो कि होइन? हेर त लेन्थ अफ एबी हो कि होइन, यो पी भनेको लेन्थ अफ एबी लेख्न मैले पाउँछु कि पाउँदिनँ, मजाले पाउँछु। क्यू भनेको कति हो, लेन्थ अफ बिसी हो कि होइन, हो। अलिक बढी काचिङ मिचिङ भइरहेछ ल, म नेक्स्ट भिडियोमा अलिक क्लियर गरी भन्ने कोसिस गर्छु ल। Is equal to X by R, हेर त कति सिम्पल छ, केही गाह्रै छैन क्या। अब फेरि हेर, अब लेन्थ अफ एबी, एबीको लेन्थ कति हो? एल हो, एल हो। त्यसै गरी बिसीको लेन्थ कति हो? 100 माइनस एल हो, ठिक छ, is equal to X by R, यो पनि ठिक छ। अब हामीलाई यक्स चाहिँ अननोन रेजिस्टेन्स यदि हो भनेदेखि यक्स is equal to कति हुने भयो त? ल एल बाई 100 माइनस एल हो, अनि यतापट्टि आर लेख्न मैले पाएँ। यही हो हाम्रो फाइनल कन्क्लुजन भनेको, अरू केही छैन। मिटर ब्रिज यति मात्रै हो। कहिलेकाहीँ draw the figure of meter bridge along with its principal value अथवा केही केही भनेर क्वेसन यसरी एनइबीमा सोधिरहेको हुन्छ। सो त्यसलाई चाहिँ डिल गर्ने भनेको सिम्पल, पहिला मिटर ब्रिज कसरी बनाउने भनेर थाहा हुनु पऱ्यो। हेर तिमीलाई यो एकदमै सिम्पल कुरा हो। व्हिटस्टोन ब्रिज जानेको मान्छेले मिटर ब्रिज सर्लक्क गरिदिन्छ, एउटा फिगर बनाउन जाने मात्रै पनि पुग्छ। पहिला सेटअप रेडी गर्ने, यो प्र्याक्टिकली कसरी गर्ने म भनिरहेको छु, जकी स्लाइड गर्ने। अब एउटा अर्को कुरा भन्नै नछुटाउने कुरा कस्तो भने यो एसी भन्ने वायर छ नि, यो वायर चाहिँ कस्तो खालको हुनुपर्छ भन्ने कुरा अलि इम्पोर्टेन्ट छ ल। यो वायर चाहिँ कस्तो हुनुपर्छ भन्दा त युनिफर्म क्रस सेक्सन एरिया हुनुपर्छ यो एसी भन्ने वायरको, ठिक छ। यो एसी भन्ने वायरको हामी पछि पोटेन्सियोमिटरको वायर कस्तो हुनुपर्छ भनेर पनि त्यसमा नि पढ्छौँ। तर यो एसी वायरको के हुनुपर्छ अरे? युनिफर्म क्रस सेक्सन एरिया हुनुपर्छ, युनिफर्म क्रस सेक्सन एरिया हुनुपर्छ। किन हुनुपर्छ थाहा छ? किन भन्दाखेरि अब त्यो जकीले स्लाइड गर्दै गर्दाखेरि यदि जकीले स्लाइड गर्दाखेरि त्यसको क्रस सेक्सन एरिया चेन्ज हुनु भएन कि। यदि युनिफर्म क्रस सेक्सन एरिया भएन, कतै मोटो कतै पातलो भयो भने त त्यो रेजिस्टेन्स नै चेन्ज भएर आउँछ नि त, हो कि होइन? अब यही एउटा फर इक्जाम्पल पी भन्ने लेन्थमै पनि, पी भन्ने लेन्थभरि यति भाग चाहिँ वायर बहुत मोटो छ, यति भाग चाहिँ पातलो छ भनेपछि त अब रेजिस्टेन्सलाई पनि यसले असर गर्ने भयो, हो कि होइन? हो। किन भन्दा हामीलाई रेजिस्टेन्सको फर्मुला थाहा छ, R is equal to rho L by A, कुरा बुझिन्छ? किन भन्दा एमा चेन्ज आएपछि आरमा पनि चेन्ज आउँछ, आरमा चेन्ज त आउनु भएन, पीभरि त एटलिस्ट युनिफर्म हुनु पऱ्यो नि त, परेको परेन? पऱ्यो। अर्को के हुनुपर्छ वायरको नेचर भन्दाखेरि चाहिँ temperature coefficient of resistance चाहिँ भेरी भेरी लो हुनुपर्छ। टेम्परेचर कोफिसियन्ट चाहिँ temperature coefficient should be low. कहाँ गयो, कहिले आफै हराउँछ क्या। Temperature coefficient should be low. किन लो हुनुपर्छ? किन भन्दा कहिलेकाहीँ चेन्ज इन टेम्परेचरले चाहिँ त्यो वायरको थिकनेसलाई केही पनि असर नगरोस् भनेर temperature coefficient very very low हुनुपर्छ, ठिक छ, बुझिन्छ? व्हिटस्टोन ब्रिज यति मात्र हो, योभन्दा बढी केही पनि छैन है। मिटर ब्रिज, व्हिटस्टोन ब्रिज हिजो बुझ्नेले आज मिटर ब्रिज पनि मजाले बुझेको छ। ल पढ्दै गर, अब आजलाई यति नै है त। नआएको केही क्वारी छ भने राखिरह। हामी अब नेक्स्ट क्लासबाट चाहिँ हामी पोटेन्सियोमिटर वायर पढ्न गइरहेछौँ। Thank you so much for watching me. Bye bye.